ल अब हामी 26 च्याप्टरको दोस्रो ग्रामरमा पुग्यौं। नुन्दे अथवा उन्दे नदे वाला थेजो भनेको विपरीत सिचुएसन आउँदाखेरि नुन्दे उन्देको अर्थ के हुन्छ भन्ने हुन्छ। विपरीत सिचुएसन आयो भने यता पनि तर भन्ने अर्थमा प्रयोग गरिन्छ। नुन्दे उन्देको तीनवटा अर्थ हुन्छ जसको बारेमा मैले यहाँ टाइप गरेर राखिदिएको छु। सिचुएसन अनुसार कुन अर्थ लगाउने भन्ने कुरा हुन्छ। मैले एक्स्ट्रा टाइप गरिदिएको कुरा एकैछिनमा जानौला, पहिला किताबले के कुरा सिकाउँछ त्यो कुरा हेरौँ। नुन्दे उन्दे नुन थोङ्सा हेङ्योङसाए फुथ भव तथा एडजेक्टिभमा जोडिएर भन्ने बित्तिकै यो भव तथा एडजेक्टिभ दुवैमा जोडिन्छ। नुन्दे भन्ने ग्रामर भवको लागि हो, भवमा जोडिने हो र भव सँगसँगै इत्ता र अप्तामा पनि नुन्दे नै जोडिन्छ, इत्ता अप्ता खेसिदा जस्ता शब्दहरूमा भने ती बाहेक अरू एडजेक्टिभहरूको केसमा चाहिँ नुन्दे अथवा नदे फाछिम हेरिकन, फाछिम छ कि छैन त्यो हेरिकन जोड्न पर्ने केस आउँछ। थेजो भनेको विपरीत सिचुएसनमा तर, मेन तर अथवा यता पनि भन्ने अर्थमा प्रयोग गरिन्छ, अगाडि र पछिल्लो खण्डमा अपोजिट कुरा आएको छ भने। तर यसरी अपोजिट कुरा आएको छैन भने फेग्यङ जनाउने सन्दर्भमा पनि यसलाई हामीले प्रयोग गरिसकेका छौँ, पहिला हेरिसकेका छौँ। यो चाहिँ लगभग 23 च्याप्टरको पहिलो ग्रामरमा हेरेका रहेछौँ। ल नुन्दे उन्दे नुन थुङसा यङसाए पुथ भव तथा एडजेक्टिभमा जोडिएर आफै नेयुङवा अगाडिको विषयवस्तुसँग थेजो थोइनुन अपोजिट हुने विपरीत हुने साङवाङ इना सिचुएसन अथवा खेलगुवा नतिजा थुए नेयुङ उरो पछाडिको विषयवस्तुमा चाहिँ यी अजिमुल नाथानेन्दा त्यहाँ जोडिने कुरालाई जनाउँछ। यानि कि अघिल्लो खण्डसँग अपोजिट हुने कुरा चाहिँ पछिल्लो खण्डमा जोडिने कुरालाई, यो अपोजिट हुने नतिजा चाहिँ पछिल्लो खण्डमा जोडिने कुरालाई जनाउँछ भनेर भन्न खोजेको छ। यानि कि अघिल्लो र पछिल्लो खण्डबीच उल्टो सम्बन्ध हुन्छ, त्यही भएर यता पनि एर भनेर तर भनेर चाहिँ भन्न सकिने हो यो। अब थुङ्सा भव तथा इत्ता अप्तामा नुन्दे जोड्न पर्यो, मक्तामा मग्नुन्दे। अब मग्नुन्देको अर्थ चाहिँ यसरी अपोजिट सिचुएसन आएन भने खाने भएकाले खाँदाखेरि खान्छ तर जुन पनि अर्थ हुन्छ, तर अपोजिटमा चाहिँ यता पनि तर भने यो अपोजिट सिचुएसनमा मात्रै आउने हो। अनि छादा भनेको सुत्नु, छानुन्दे यो सुत्ने भएकाले सुत्छ तर सुते तापनि भन्ने अर्थमा प्रयोग गर्यो। इत्ता भनेको हुनुमा यो इत्ता अप्ता एडजेक्टिभ भइकन पनि थुङ्साको जस्तो रुल एप्लाई हुन्छ यहाँ, त्यही भएर भवको जस्तो इन्नुन्दे हुन्छ, अप्तामा नि अब्नुन्दे यसरी हुन्छ भने हेङयोङसा एडजेक्टिभको केसमा फाचिम छ भने उन्दे, छैन भने नदे जोड्न पर्यो। छाक्ता, छाक्ताको भनेको के अरे मान्था धेरै हुनु, छक्ता थोरै हुनु, खुदा ठुलो हुनु, छाक्ता सानो हुनु, त्यही भएर छाक्ताको अर्थ हुन्छ सानो हुनु। छाकुन्दे सानो भए तापनि भन्न खोजेको। एपुदा एपुन्दे सुन्दर भए तापनि, मल्दा मन्दे, मल्दा एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभ वाला फर्मुला प्रयोग गरेर मन्दे भएको। अब तपाईले ए ल फुलको छेकमा त नदे हुँदो रहेछ भनेर यसरी जानेर भएन। जस्तो फाल्दामा जोड्न पर्यो भने फाल्दाको ल हटाइसकेपछि नुन्दे जोड्न पर्छ, फानुन्दे बेच्ने भएकाले अथवा बेचे तापनि, यसरी थेजो हो भने बेचे तापनि यसरी आउँछ। मान्दुल्दा बनाउनु हो भने ए ललाई हटाउने नुन्दे यो मन्दे बनास्दै यसरी गराउन चाहिँ पाइएन। मान दुल दा को दालाई नै काट्नु भयो, ललाई पनि काटेर तपाईँले नुन्दे जोड्न पर्यो, किनकि नबस वाला प्याटर्नमा जाँदा यो पनि हट्ने भएको कारणले गर्दा मान्दु नुन्दे यतिखेर नुन्दे हुन्छ। यो एडजेक्टिभ भएको कारणले गर्दा मल्दामा मन्दे भएको, किनकि एडजेक्टिभमा यो फर्मुला हो, भबमा यो फर्मुला हो। अहिले हामीले लगाएको चाहिँ यो माथिल्लो फर्मुला हो भबको केसमा, एडजेक्टिभको केसमा मात्रै मल्दाबाट मन्दे भने हो। ल इक्जाम्पलहरू हेर्नु होला। तकपोकी नुन, तकपोकी चाहिँ, तकपोकी भनेको चाहिँ तक चामलको पिठोको हो, औँला कान्छी औँलाको सेप बराबरको चाहिँ बुढी औँलाको सेप बराबरको काट्छन् अनि त्यसलाई चाहिँ अलिक पिरो पिरो गराएर रातो रातो खालको चित्रमा हेर्दा नि रातो रातो ग्रेभी सहितको हुन्छ, त्यसलाई भन्छ चामलको पिठो, चामलको केकको त्यो ग्रेभी गराएका हुन्, त्यही भएर त्यसलाई भन्छ तकपोकी। तकपोकी भन्नु र तकगुकमा फरक छ, दुइटै तकबाटै बन्ने हुन्। तकगुक भनेको देख्दाखेरि सेतो सेतो देखिन्छ, तकबोकी देख्दाखेरि रातो रातो देखिन्छ। यो खल्लो टाइपको हुन्छ, साधारण स्वाद हुन्छ, यो पिरो स्वाद हुन्छ। चित्र देखेर पनि थाहा पाउनु पर्यो कहिलेकाहीँ, त्यो जान्न पर्यो। तकबोकी नुन मेहुन्दे, तकबोकी चाहिँ पिरो भए तापनि खिम्फापुन आन्मे भयो, खिम्फाप चाहिँ पिरो हुँदैन, लेउमा बेरेको भात चाहिँ पिरो हुँदैन भन्छ। यसरी एउटा पिरो हुने अर्को पिरो नहुने अपोजिट सिचुएसन आएको कारणले गर्दा नुन्दे उन्देलाई यता पनि भन्ने अर्थमा कन्भर्ट गरेको, नत्र त्यसैले तर जस्तो, त्यसैले दाखेरी जस्तो अर्थ पनि आउँथ्यो। अर्को छ इबन जुनुन यो हप्ता चाहिँ फापुन्दे थाउम जुनुन हान्गायो, यो हप्ता व्यस्त भए तापनि अर्को हप्ता चाहिँ फुर्सदिलो छु। यसरी अपोजिट कुरा, यो हप्ता बिजी हुनु अर्को हप्ता फ्री हुनु, बिजी र फ्री अपोजिट कुरा आएको कारणले गर्दा भए तापनि। अब तपाईले यो भए तापनिलाई यो हप्ता चाहिँ बिजी छु तर अर्को हप्ता फुर्सदिलो छु भनेर तर पनि भन्न सकियो, बिजी छु तर अर्को हप्ता फ्री छु, यानि कि इबन जु फापुन्दे थाउम जुनुन हान्गायो यसरी भन्न सकिन्छ। थोयो इरुन छुलगुन हानुन्दे इरो एरुन छुलगुनुल आन्हेयो। शनिबार चाहिँ ड्युटीमा गए तापनि आइतबार चाहिँ ड्युटीमा जान्न, काममा जान्न, छुलगुन हादा भनेको काममा जान्नु हो, छुलगुनुल आन हादाबाट आन हेयो भनेको छ जान्न भन्न खोजेको हो। शनिबार काममा गए तापनि आइतबार काममा जान्न। यो त किताबले सिकाएको इक्जाम्पल भयो। अब यतापट्टि हेरौँ, यतापट्टि अलिकति मैले थपिदिएको छु। तपाईले यहाँ बुझ्न पर्ने एउटा टिप्स, नुन्दे अथवा उन्देको बारेमा पाठ 23 को मुनफप 11 मा पनि धेरै चर्चा गरिरहेको, कतिखेर पाउने कतिखेर नपाउने कतिखेर युज हुने भनेर भन्नेको छ। त्यो पनि यसो पल्टाएर हेर्दा हुन्छ, 23 च्याप्टरमा पनि केही कुराहरू त्यहाँ पनि भन्ने छन्। त्यहाँ अलिकति नभनेका कुरा थपके कुराहरू केही भन्नु छ भने यहाँ थपिएको छ है। ल, यो व्याकरण भर्ब एडजेक्टिभ नाउन सबैमा जुनसुकै टेन्सको भिएसटी को पछाडि जोड्न सकिन्छ। भर्बमा पनि जोड्न सकिन्छ नुन्दे उन्दे ग्रामर, एडजेक्टिभमा पनि जोड्न सकिन्छ। भर्ब र एडजेक्टिभको त यहाँ लिस्ट देखाइदिइसक्यो। नाउनमा कसरी जोड्न सकिन्छ त? नाउनमा इन्दे जोड्न पर्छ के, नाउनमा इन्दे जोड्ने हो, किनकि हामीले इदोङदोङ ए इदा, इदा भब भनेर जानेका छौँ। इदा भब, इदा भब हाक्सेङ जस्तो शब्दमा पनि हाक्सेङ विद्यार्थी हो भने यसको पछाडि इदा थपेपछि हाक्सेङ इदा भनेर इदा भब भन्छ। यो इदा भबलाई हामीले जहिले पनि, मैले त इदा भब भन्न सल्लाह दिँदैन, मैले चाहिँ एडजेक्टिभ भन्न सल्लाह दिन्छु। यो इदावाला एडजेक्टिभ भनेर बुझ्दा हुन्छ, किनकि नाउनमा इदा जोडेर बनेको इदा भब भनेको क्वालिटी भब हो, क्वालिटी भब भनेको एडजेक्टिभ हो, एडजेक्टिभ हो यो। जहिले पनि नाउनमा इदा जोडेपछि एडजेक्टिभ बनियो। एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभको यङयुङसाको फर्मुला कि त उन्दे कि त नदे लगाउन पर्ने भएको कारणले गर्दा इदामा त फाचिम हुँदैन, फाचिम नभएपछि जहिले पनि यसले इन्दे लिने भएको कारणले गर्दा इन्दे हुन खोजेको, इदामा नदे लगाएपछि इन्दे भएको यो। त्यही भएर त्यसरी जान्ने हो। त्यही भएर नाउनमा कसरी जोड्ने? नाउनमा इन्दे जोड्ने, नाउनमा इन्दे जोड्ने। अनि अर्को भर्ब र एडजेक्टिभमा जोड्ने तरिका त यहीँ टेबलमा सिकाएकै छ। वाक्यको अन्तिममा मिङनिङमुन, छङयुमुन, उइमुनमुन यानि कि सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्यहरू अथवा प्रश्न जनाउने खालको वाक्यहरू आउँदा पनि यो नुन्दे उन्दे प्रयोग गर्न सकिन्छ। तर इन्सामाल आउँदा चाहिँ यो व्याकरण प्रयोग गर्न सकिन्न भनेको मान्नासा फानकाप सुम्निदा, पछाडि फानकाप सुम्निदा लास्टमा फानकाप सुम्निदा, मियान हादा, छोइसङ हादा जस्ता शब्दहरू आयो भने इन्सामालमा अगाडि लिने भनेको जहिले पनि असाआस हो। यो असाआस चाहिँ प्रयोग गर्न पाइन्छ जहिले पनि इन्सामालमा। अब मान्ना गीते मुने फानकाप सुम्निदा गीते मुने पनि जसरी लाग्दैन, मान्ना निका फानकाप सुम्निदा भनेर निका उनिका जसरी लाग्दैन, मान्ना नुन्दे फानकाप सुम्निदा भनेर चाहिँ नुन्दे उन्दे पनि लाग्दैन। त्यही नै हो। तर धेरै अवस्थामा नुन्दे उन्दे र निका उनिकाले एउटै एउटै प्याटर्न लिन्छ के, त्यही भएर निका उनिकाले लास्टमा सेयो सेयो लिन्छ भने नुन्दे उन्देले पनि लास्टमा सेयो सेयो लिन्छ फेरि। त्यही भएर धेरै हदसम्म कारण जनाउँदाखेरि यहाँ त यसले अहिले थेजो जनायो, विपरीत कुरा जनायो, कारण जनाउँदाखेरि धेरै हदसम्म नुन्दे उन्दे ले दिने अर्थ नै उनिका निका एउटै जस्तो लाग्छ कि यो एउटै एउटै प्याटर्नमा यसलाई पनि प्रयोग गर्छन्, यो प्रयोग गर्ने सिनमा यो पनि प्रयोग हुन्छ, यो प्रयोग नहुने सिनमा यो पनि प्रयोग हुँदैन, उस्तै उस्तै हुन्छ। त्यही भएर लास्टमा सेयो उसेयो मेङनिङमुन छङनिमुनमा यो प्रयोग गर्न सक्नुको कारण त्यही हो। यो वाक्यको अन्तिममा यस्तो छ भने प्रयोग गर्न सकिन्छ, किनकि निका उनिका नै प्रयोग गर्न सकिन्छ। अब गीते मुने पनि प्रयोग गर्न सकिन्थेन, लास्टमा कारण जनायो भने असासा नै प्रयोग गर्न सकिन्थेन, कारण सुनसमा त सकिन्थ्यो, फेरि त्यसका नि भेराइटीहरू छन्, धेरै कुराहरू छन्। ल, यो कुरा बुझ्न पर्यो। अनि यो व्याकरणको मुख्य तीनवटा अर्थ लाग्छ। तीनवटा अर्थ यसरी बुझ्ने हो हामीले। पहिलो कुरा फेग्यङ पृष्ठभूमि, पृष्ठभूमि बाँध्ने भनेको यो दोस्रो र तेस्रोमा मात्रै हो। कारण जनाउँदा नि भूमिका बाँध्न सक्छ यसले, अथवा एको बेलामा अथवा दाखेरी भनेर चाहिँ सुनगान, एउटा समयको क्षण, सुनगानलाई भन्छ समयको क्षण, एउटा समयको क्षण, एउटा पल बताउन पर्यो भने नि त्यसले भूमिका बाँध्छ भने वनिन कारण, कारण जनाउन पर्यो भने यसले भूमिका बाँध्छ र भूमिका नमान्ने भनेको थेजो विपरीत अपोजिट हुँदाखेरि यसले भूमिका बाँध्दैन। जतिखेर थेजो आउँछ त्यतिखेर तर यता पनि भन्ने अर्थ लाग्यो लाग्यो, थेजो आउँदाखेरि त्यो लगाउनै पर्यो। अनि थेजो आएन, विपरीत कुरा अगाडि र पछाडि विपरीत कुरा आएन भने तपाईले त्यसको अर्थ नलगाउने हुन्छ, त्यसैले भन्ने अर्थ नलगाउने हुन्छ, ने दाखेरि नलगाउने हुन्छ, भूमिका मात्रै बाँधेको भनेर बुझ्दा नि हुन्छ, अथवा यो त्यसैले अथवा दाखेरि भन्ने अर्थ लागेको भनेर बुझ्दा नि हुन्छ। इक्जाम्पलहरू हेरेपछि थाहा हुन्छ। ल 6वटा 5वटा इक्जाम्पल छ यहाँ। नोरेरुल मोत हानुन्दे छुमुल छाल छुवायो। अब गीत गाउन नसक्ने र डान्स गर्न सक्ने कुरा अगाडि एउटा नसक्ने पछाडि सक्ने अपोजिट कुरा भयो नि त। गीत गाउन चाहिँ नसक्ने, डान्स चाहिँ गर्न सक्ने। ल नोरेरुल मोत हानुन्दे, गीत चाहिँ गाउन सक्दिन तर डान्स चाहिँ गर्न सक्छु भनेको, त्यही भएर थेजो विपरीत कुरा आयो, त्यही भएर तर गीत चाहिँ गाउन सक्दैन तर डान्स चाहिँ नाच्न चाहिँ सक्छु। कसै कसैले गाउन सक्दैन, नाच्न चाहिँ बाबल नाच्छन्। अब गीत गाउन नसके तापनि नाच्न चाहिँ सक्छु भन्न खोजेको यो चाहिँ, अथवा गीत चाहिँ गाउन सक्दैन तर नाच्न सक्छु। ए त्यही भएर थेजो आएको विपरीत कुरा आयो भने तर यता पनि भन्ने अर्थ लाग्यो लाग्यो, थेजो आउँदा त यो अर्थ लाग्यो लाग्यो। अब थेजो आएन भने फेगेङ भूमिका बाँधेको हुन्छ। ल हेर्नु, याक्सोक हेर्नुन्दे छाल छिख्य जुवा, बाचा गरेको थिइस्, पास्ट टेन्समा बाचा गरेको थिइस्, राम्रोसँग पुरा गर। जुवा भनेको फानमाल हो क्या, जुसेको जुवा। याक्सोक हेर्नुन्दे छाल छिख्य जुवा, बाचा गरेको थिइस्, राम्रोसँग आफ्नो बाचा आफ्नो परमिस पुरा गर। बाचा गरेको थिइस् त्यसैले बाचा पुरा गर, बाचा गरेको कारणले बाचा गरेकाले राम्रोसँग पुरा गर, पालना गर आफ्नो बाचा भन्न नै पाइयो, अथवा भूमिका मात्रै पनि भन्न पाइयो यसलाई। बाचा गरेको थिइस् राम्रोसँग पुरा गर। वनिनको केसमा यसको अर्थ हटाएर भूमिका मात्रै जान्न नै पाइयो, किनकि यहाँ एरोमा यसले भूमिका अथवा समयको क्षण त्यसरी जनाइएको छ, अथवा शब्दको यही शब्द लाउन नै पाइयो, यसलाई हटाउन नै पाइयो भूमिकाको केसमा चाहिँ। हाक्योए खानुन्दे विद्यालय गएको थिएँ, छिन्गुरुल मानासयो, साथीहरू धेरै थिए। विद्यालय गएको थिएँ, साथीहरू त धेरै थिए। विद्यालय जाँदाखेरि साथीहरू धेरै थिए, म जब विद्यालय गएको थिएँ तब साथीहरू धेरै थिए। यसरी समयको एउटा क्षण सुनगान जनाएको छ। विद्यालय गएको थिएँ, विद्यालय गएको कारणले साथीहरू धेरै थिए। ऊ विद्यालय गएको कारणले साथी धेरै भएका होइनन्, कारण आएको छैन। फेरि यहाँ अर्थ हेर्नु न कति भिन्नता छ। घरि तर यता पनि, घरि त्यसैले, घरि दाखेरि। ऊ विद्यालय गएको कारणले साथी धेरै भएका हुनन् कि ऊ विद्यालय जब गएको थियो जाँदाखेरि साथीहरू धेरै थिए। त्यो क्षण समयको क्षण यसले सुनगान जनायो, त्यही भएर त्यो समय क्षण भनेको दाखेरि, विद्यालय जाँदाखेरि त साथीहरू धेरै थिए, यहाँ चाहिँ दाखेरि आयो। त्यही भएर नुन्दे उन्दे भनेको यस्तो ग्रामर हो, यसको विभिन्न खालका अर्थ हुन्छ के। कोरियनहरूले म्याक्सिमम प्रयोग गर्छन्, हामीलाई ठ्याक्कै अर्थ लगाउन नै गाह्रो हुन्छ। त्यही भएर तपाईँलाई तिनवटा मेन अर्थ भनेर यसरी लेखिएको छ यहाँ चाहिँ। अनि नाल्सी छुन्दे, नाल्सी गा पनि जोड्न सक्यो पार्टिकल, नाल्सी गा छुन्दे, नाल्सी छुन्दे सान्छेकार खानुनगे हतेयो, यो कारण जनाएको छ भने मौसम राम्रो भएको कारणले, मौसम राम्रो छ त्यसैले यसो सान्छेकार खानुनगे अतै यसो हिन्डुल गर्न बाहिर टहलिन जाने कुरा कस्तो हुन्छ, अथवा मौसम राम्रो भएकाले बाहिर टहलिन जाने कुरा कस्तो हुन्छ, अथवा यसको अर्थै नलगाइने हुन्छ, मौसम राम्रो छ यसो टहलिन जाँदा कस्तो हुन्छ, त्यसरी। अनि फाबुल मक्को इन्नुन्दे छिन्गुगा वासयो, खाना खाँदै थिएँ साथी आयो, खाना खाँदै थिएँ साथी आयो, खाना खाँदाखेरि साथी आयो क्या, खाना खाने बेलामा टप्पुलको खाना खाँदै हुनुहुन्छ तपाईँ, खाना खाने बेलामा साथी आयो, खाना खाँदाखेरि साथी आयो, दाखेरि सुनगान समयको एउटा क्षण जनाइरह यसले, यसरी बुझ्ने हो। त्यही भएर कि त समयको एक क्षण, कि त कारण, कि त थेचो, यही तिनवटा अर्थ आउँछ यसको। अब सिचुएसन अनुसार वाक्यमा कसरी पोजिटिभ नेगेटिभ नेगेटिभ पोजिटिभ उल्टो थेचो आखा कि अथवा वनिन आखा कि अथवा सुनगान आखा, त्यो तपाईँले सुनगान आयो भने समयको क्षण आयो भने दाखेरि भनेर अर्थ हुने, अथवा यो दुईटाको केसमा चाहिँ अर्थै नलगाइने केही बिग्रिँदैन, तर पहिलो केसमा चाहिँ अर्थ लाउनु पर्छ। अनि खेङ्छिगा आरुमदाउन्दे साजिनुल चिकुलकायो, मौसम चाहिँ राम्रो सुन्दर छ त्यसैले फोटो खिच्ने कि, अथवा मौसम सुन्दर छ फोटो खिच्ने कि, मौसम सुन्दर छ फोटो खिच्ने कि, अर्थै नलगाइने भयो, मौसम सुन्दर छ त्यसैले मौसम सुन्दर भएकाले यसो फोटो खिच्ने कि वनिन। तपाईँले बुझ्दैन यी पछाडि कोष्टमा राखेका शब्दहरू, कि त नुन्दे उन्देले थेजो, कि त वनिन कि त सुनगान, बास यति तिनटा जनाउँछ। तिनटा जनाउँदाखेरि तिनीहरूको दिने अर्थ पनि फरक फरक छ। नुन्दे उन्देले तिनटा कुरा जनाउँछ, थेजो, वनिन अथवा सुनगान। तिनटामा चाहिँ नेपालीमा अर्थ लगाउँदा नै भिन्नता भिन्नता हुन्छ। अघिल्लोलाई चाहिँ थेजो विपरीत आयो भने त तर यता पनि लगाउन पर्यो, दोस्रो र तेस्रोलाई चाहिँ तपाईले अर्थ नबुझे कुनै नै अर्थ नलगाउन नै पाउनुहुन्छ, किनकि फेग्याङको रूपमा आएको हुन्छ, पृष्ठभूमि भूमिका बाँध्या हो यसले, ब्याकग्राउन्ड भनेर भनिन्छ। यसरी हामीले यो नुन्दे उन्देको ग्रामर पनि पढियो। अब नुन्दे उन्देको प्रयोग गरेर यहाँ केही प्र्याक्टिसहरू छ,